Welcome to my YouTube channel. सबैजनाले मेरो यो भिडियोलाई चाहिँ माया गरेर हेरिदिनु होला। साथै आज चाहिँ बुद्ध जयन्तीको दिन रहेछ। अब बिहान चाहिँ म काममा जानु परेको कारणले बिहान जान सकेन। अब अहिले चाहिँ म यतिखेर अहिले लगभग 2 बजिसकेको छ। यतिखेर चाहिँ म अब स्वयम्भूनाथको दर्शन गर्न जाँदैछु गाइज है। यस्तै रहेछ जिन्दगी होइन। अब पैसाको मात्र लोभ गरेर नि हुँदैन भन्छ, तर लोभ पनि गर्नुपर्ने हुन्छ है। के गर्नु अब, धेरै धनी त होइन, सानोतिनो मान्छे हो। अब आफ्नो दुःख त आफैसँग छ। त्यही भएर म चाहिँ यतिखेर जाँदैछु गाइज है। साथी पनि छैन, अब हस्बेन्डलाई हिँड्नु भनेको मान्नु भएन। बाबु नानीलाई चाहिँ भने यस्तो घाम छ, त्यो नि बाबुको आँखा बिरामी भएको चाहिँ धेरै दिन भइसक्यो। अनि त्यही कारणले अब यस्तो घाममा लाने सम्भव नै हुँदैन। त्यही भएर म चाहिँ एक्लै जाँदैछु गाइज है। अब दिदीहरू हुनुहुन्छ तल माछापोखरीतिर। हेलो ह्यान्डसम भाइ। दिदीहरू हुनुहुन्छ, अब उहाँहरू जानुभयो भने चाहिँ सँगै जाने हो। अब दिदी जानुभएन भने एक्लै गएर आउनु पऱ्यो गाइज है। ल अब त्यहाँ गएर चाहिँ के के हुन्छ कस्तो हुन्छ म हजुरहरूलाई देखाउने छु। फाइनली गाइज म चाहिँ यहाँ आइपुगिसकेको छ है। यहाँ आइसकेपछि चाहिँ 3 चोटि कोरा गर्नुपर्ने हुन्छ गाइज है। यो चाहिँ किनभने अब यो धरतीमा भएको प्राणीहरू सबैजनाको लागि शान्ति मिलोस् भनेर गरेको है। मैले चाहिँ अब आफूले जानेको अनुसार, अरूले चाहिँ के गर्छ थाहा छैन। ल है गाइज, मेरो आँसु पनि भेट्यो गाइज। एक्लै थियो होला, साथी पनि भयो मलाई। एकटकी आँसु ल। हेलो ल पिन्सिका गाँचो सोमरामी होला छेरामा।
ल ल।
3 चोटि कुरा गर्नुपर्ने हुन्छ गाइज होइन। त्यही भएर म चाहिँ यो 2 राउन्ड भइसक्यो, अब 3 चोटि गर्नु पर्यो। जीवित होस् या मरिसकेको प्राणीहरूको लागि चाहिँ मन भएको सबै प्राणीहरूको लागि उद्धार होस्, राम्रो होस् भनेर म चाहिँ धेरै राम्रो मनले होइन, सफा मनले सोचेर भगवान्लाई सम्झेर आएको छु गाइज है। मेरो स्वार्थको लागि मात्रै होइन, अरूलाई पनि राम्रो होस् भनेर आएको छु गाइज है। खासमा हामी सबैजनाले गर्नुपर्ने नै यही हो है, मैले बुझेको जानेको अनुसार चाहिँ। ल गाइज, म चाहिँ भगवान्लाई सोल्खा गर्नको लागि यो रक्सी र महाकाल भगवान्को लागि है, फेरि अरू भगवान्को लागि होइन, बुद्ध भगवान्लाई चाहिँ हुँदैन। महाकाल भगवान्को लागि चाहिँ मैले यो सोल्खा गर्नको लागि फलफुल र रक्सी लिन आएको। फलफुलै भेटेन, लास्टमा यहाँ मामाको घरमै आइपुगेँ म चाहिँ। उहाँ चाहिँ मेरो कान्छी हो।
हेलो मिलन भाइ, म पास भएँ भाइ, के छ भाइ?
ल उहाँ चाहिँ मेरो आङ्गी हो है। ल उहाँ चाहिँ छोरी हो। यहाँ चाहिँ हाम्रो मामाहरूको कारखाना छ है, खुर्सानीको कारखाना, एकदम स्पेसलवाला, आफैले कुटेर बनाउनुहुन्छ।
त्यो फुपू यसरी बनाउनु न, यसरी यसरी यसमा पज गर्नु, म सिकाउँछु क्या भिडियो बनाउन।
कसरी उहाँहरू आफैले कुटेर बनाउनुहुन्छ गाइस। तपाईँहरूलाई चाहियो भने मलाई सम्पर्क गर्नु होला है। उता नजिकतिर भएको मान्छेहरू जरङ्खु माछापोखरीदेखि उता चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला, म हजुरहरूलाई ल्याइदिनेछु। एकदम कम प्राइसमा राम्रो हुन्छ है, ओरिजिनल खालको है फेरि। तर सस्तो पायो भन्दैमा जहाँ पायो त्यही पनि खानु हुँदैन गाइज चाहिँ। यहाँ चाहिँ ठिक्क प्राइसको छ, तर राम्रो पनि छ है गाइज। मलाई चाहिँ उहाँ चाहिँ हाम्रो मामा है, लासो मामा।
लासो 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 लासो।
मलाई चाहिँ मामाको खुर्सानी नखाएसम्म खानै रुच्दैन, त्यही भएर म जसरी नै आउँछु 1-2 महिनामा एकचोटि हेर्नु मामा।
ल ल ल ल, हस् हस्।
सोल्खा र फलफुल लगिसकेपछि मैले भगवान्लाई चढाएँ।
तपाईँ ठाउँमा पुगेपछि अब अरूहरू सबैलाई सहयोग गर्न सकुन्, सबैलाई सहयोग गर्न सकुन्। मेरो काम चाहिँ सफल पारिदिनुहोस् महाकाल भगवान्, विघ्न बाधाहरू सबै हटाइदिनुहोस्।
त्यसपछि मैले चाहिँ नाक्सल बत्ती बालेँ। भित्र चाहिँ सबै बत्तीहरू सकिसकेको रहेछ, त्यस कारणले मैले चाहिँ अलिकति बाहिर आएर नाक्सल बत्ती मैले मेरो पितृहरूलाई सम्झिँदै, इष्टदेवलाई सम्झिँदै, भगवान् बुद्धलाई सम्झिँदै, त्यसपछि महाकाल भगवान्लाई सम्झिँदै सबै प्राणीहरूको लागि राम्रो होस् भनेर मैले भगवान्सँग प्रार्थना गर्दै नाक्सल बत्ती बालेँ। हे महाकाल भगवान, मेरो नराम्रो दिन दशाहरू सबै कटिजाओस् भनेर प्रार्थना गरेँ। नाक्सल बत्ती बालिसकेपछि फेरि म पूजातर्फ लागेँ। फाइनली गाइज, मेरो चाहिँ 1.5 घन्टाको पूजा सम्पन्न भइसकेको छ। गुरुजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मैले चाहिँ मेरो पितृहरूको लागि
तपाईँ आएर हाम्रो पूजा सक्सेस गर्नुभएकोमा धन्यवाद तपाईँलाई पनि।
हस्, धन्यवाद। मैले चाहिँ म पितृहरूको लागि पनि पूजा राखेको थिएँ, अनि साथसाथै मेरो राम्रोको लागि मेरो इष्टमित्रहरूको ग्रह दिन दशा ग्रह जाओस् भनेर चाहिँ मैले राम्रो पूजा गर्नुभयो उहाँहरूले, धेरै धेरै धन्यवाद।
मेरो मात्र होइन, सबैजना।
ल अर्कोचोटि आउँछ है गुरुजी।
मेरो स्ट्रबेरी खाने सम्पूर्णलाई राम्रो होस् भने कहाँ मेरो मात्र राम्रो।
ल मेरो स्ट्रबेरी खानुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आमा बुवा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद, राम्रो होस्।
हजुरहरूको पनि राम्रो दिन होस्, शुभमय होस्, मङ्गलमय होस्। ह्याप्पी बुद्ध जयन्ती भन्न चाहन्छु। तामाङ हो गाइज होइन, तर अलिकति यो नेपाली भाषा बोल्दाखेरि जिब्रो लटपटिन्छ, माइन्ड नगर्नु है त। सबैजनाले माया गरेर हेरिदिनु होला, धन्यवाद। ल बाई बाई गुरुजी। उहाँ चाहिँ हाम्रै गाउँले हुनुहुँदो रहेछ है, कसले चिन्नुहुन्छ कमेन्ट गर्नु है उहाँको भनेर।
कमेन्ट कसरी गर्ने? म त भाइरल हुने भइसक्यो यहाँनिर हो भएर।
हो
मैले मेरो भिडियोहरू पब्लिक गर्न दिँदैन के, अनि प्राइभेसी छ नि त।
ल हो ए
ल यहाँ मोलमपाट हुँदैछ, नगर्ने
ल गुरु गएँ है। ल यहाँ बाहिर चाहिँ पुरा आङीहरूको पनि भिड भइरहेको रहेछ। ल गाइज मेरो चाहिँ चप्पल हराएको अवस्था छ यहाँ। गुरु मेरो चप्पल छैन रहेछ नि त अनि। ए सरी सरी यहाँ रहेछ। ल मैले आँखा नदेखेको रहेछ गाइज है। डगी कति क्युट डगी रहेछ हेर्नु गाइज। राम्रो काम गर्यो भने यो डगीको उसले पहिला जुनीमा राम्रो काम गरेको थियो होला, त्यही भएर हेर्नु त कस्तो सुखको जिन्दगी भेटेको छ। त्यही भएर गाइज होइन, अब मान्छेले भन्छ नि यो धर्ममा गयो भने राम्रो हुन्छ, त्यो धर्ममा गयो भने राम्रो हुन्छ भन्छ नि, त्यस्तो होइन क्या गाइज होइन। आफ्नो सोच राम्रो हुनुपर्छ, आफूले यो जुनीमा नै राम्रो गर्नुपर्छ, त्यसपछि अर्को जुनीमा भर हुन्छ क्या। अहिलेको जुनीमा नै राम्रो गर्नुपर्छ हामीले सक्यौँ भने चाहिँ है। ल गाइज मेरो चाहिँ भिडियो आजको दिन चाहिँ यसरी बित्यो। ल ब्युटिफुल साथी, म एक्लै भन्दा भनेको मेरो साथीहरू पनि भेटेछ गाइज मैले स्ट्रबेरी। ल बाई बाई। ल गाइज आजको मेरो दिन चाहिँ यसरी नै बित्यो। मलाई चाहिँ अब कहिले कहिले हुन्छ नि, अब दिनकै नभए पनि हप्तामा महिनामा एक दुईचोटि चाहिँ यसरी मठ मन्दिरहरू घुम्न मन लाग्छ।